नमस्कार, आजको क्लासमा हामीले कक्षा 8 सामाजिक अध्ययन तथा मानवमूल्य शिक्षामा रहेर इकाइ 1 हामी र हाम्रो समाजबाट पाठ 2 विकासका पूर्वाधारमा रहेर क्रियाकलाप र अभ्यासमा रहेका विभिन्न प्रश्नहरूमा छलफल गर्नेछौँ। So let's start. हामीले क्रियाकलापको 1 नम्बरमा हेर्न सक्छौँ। यहाँ भनेको छ हामीलाई तपाईँको समुदायमा खानेपानीको अवस्था कस्तो छ, त्यसले त्यहाँको जनजीवनमा कस्तो प्रभाव पारेको छ, समूहमा छलफल गरी प्राप्त निष्कर्ष कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। यो प्रश्नले चाहिँ तपाईँले आफैले गर्ने चिज चाहिँ भनेको छ। विशेष गरी चाहिँ तपाईँको समुदायमा चाहिँ खानेपानीको अवस्था कस्तो छ, मतलब नल्काबाट पानी खान्छन् कि होइन, धारोबाट पानी खान्छन् कि, पानी फिल्टर गरेको आउँछ कि, अनि पानी कस्तो आउँछ, अर्थात् पानीले चाहिँ गर्दा कति धेरै बिरामीहरू भइरहेका छन्, यी सबै चिजहरू कस्तो अवस्था छ यो हेर्ने, अनि त्यहाँको जनजीवनमा कस्तो प्रभाव पार्यो भने नि मैले जुन भर्खरका कुराहरू हो ती नै छलफल गरेर कक्षामा निष्कर्ष प्रस्तुत गर्ने। सबै विद्यार्थीले मेरो समुदायमा चाहिँ यस्तो छ, मेरो समुदायमा चाहिँ यस्तो छ भनेर छलफल गर्ने भनेको हो। र अब मैले यो कुरा यहाँ लेखेको छु। यस कार्यका लागि चाहिँ तपाईँले आफ्नो समुदायमा खानेपानीको उपलब्धता होइन, कतिको उपलब्धता छ, कुनै ठाउँमा त खानेपानी पुगेको पनि छैन, अनि पानीको शुद्धता, अनि त्यसले स्थानीयको स्वास्थ्य र दैनिक जीवनमा अर्थात् जनजीवनमा पारेको सकारात्मक अथवा नकारात्मक प्रभावबारे अध्ययन गरेर निष्कर्ष निकाल्ने अनि कक्षामा प्रस्तुत गर्ने। यहाँनिर छ समुदाय, यो समुदायको नाम लेख्ने है, समुदायको नाम यो हो, अनि यो यहाँ चाहिँ यति जना मानिसहरू बस्छन्, अनि यहाँ चाहिँ यति धाराहरू छन्, यस्तो नल्काहरू छन्, अनि यहाँ चाहिँ यस्तो पानी आउँछ, यस्तै सकारात्मक पारेको प्रभाव यी छन्, नकारात्मक प्रभावहरू यी छन् भनेर मजाले लेख्ने। यो आफैले गर्ने कार्य हो आफ्नो समुदायमा है। बुझ्नुभयो पक्कै पनि समुदायमा हो। त्यसैले अब यो कुनै एउटा जिल्लामा कुनै प्रदेशमा भएको भए चाहिँ अब छुट्टै हुन्थ्यो, लेख्न सकिन्थ्यो। अब यो एउटा समुदाय भनेपछि तपाईँ आफैले लेख्ने काम हो है। अब प्रश्न नम्बर 2, समूहमा विभाजित भई विकासमा ऊर्जा र जनशक्तिको महत्त्व सम्बन्धमा छलफल गरी निष्कर्ष कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। यो चाहिँ विशेष गरी समूहमा विभाजित हुने, त्यसपछि विकासमा है, विकासमा डेभलपमेन्टमा ऊर्जा र जनशक्तिको, ऊर्जा अनि जनशक्तिको महत्त्व र ऊर्जाको महत्त्व सम्बन्धमा छलफल गरेर निष्कर्ष निकाल्ने हो यो है। अब यसको लागि चाहिँ हामीले उत्तर यस प्रकार लेख्न सक्छौँ। विकासमा ऊर्जाले चाहिँ आधुनिक मेसिन, कल कारखाना र प्राविधिक सञ्चालन गर्न मद्दत गर्छ भने जनशक्तिले उपलब्ध प्राकृतिक स्रोतहरूको चाहिँ उचित परिचालन र निर्माण कार्य सम्पन्न गर्न आवश्यक श्रम र सिप प्रदान गर्छ। ऊर्जा र जनशक्ति विकासका आधारभूत आवश्यकता हुन्, जसको अभावमा समग्र मुलुकको विकास प्रक्रिया अघि बढ्न सक्दैन भनेर लेखेको छु। विशेष गरी ऊर्जाहरू, अब विकासमा चाहिँ ऊर्जाहरूले आधुनिक मेसिन अनि त्यसपछि कल कारखाना र प्राविधिक सञ्चालनमा मद्दत गर्छ, यो थाहा छ। जनशक्तिले चाहिँ यिनीहरूलाई चाहिँ श्रम र सिप प्रदान गर्छ, यिनीहरूको आवश्यक श्रम सम्पन्न, यी कार्यहरू सम्पन्न गर्न लागि आवश्यक श्रम र सिप प्रदान गर्छ। यो सानो इन्ट्रोडक्सन दिएको छु, तपाईँले पनि समूहमा विभाजित गरेर छलफल गरेर लामो बनाउन पनि सक्नुहुन्छ। यो सानो इन्ट्रोडक्सन हो, यति चिज यसरी हो विकासमा चाहिँ ऊर्जा यस्तो, जनशक्ति यस्तो भन्ने कुरा। अब समूहमा छलफल भएर आफैले कक्षामा प्रस्तुत गर्नुहोला। अब अर्को प्रश्नमा जाउँ है। अभ्यासको 1 नम्बर छ। यहाँ चाहिँ हामीलाई विकासका पूर्वाधार भनेको के हो भनेर सोधेको छ। उत्तर, विकासका लागि आवश्यक पर्ने स्रोत साधन, सेवा र सुविधाहरू नै विकासका पूर्वाधार हुन्। समाजको आर्थिक, सामाजिक र सांस्कृतिक विकास गर्न आवश्यक पर्ने शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार, खानेपानी, ऊर्जा र जनशक्ति जस्ता तत्त्वहरूलाई विकासका पूर्वाधार भनिन्छ। यति लेखेपछि पुग्छ है। 2 नम्बर, नेपालमा खानेपानीको वर्तमान अवस्था उल्लेख गर्नुहोस् भनेको छ। नेपालमा उत्तर यस प्रकार रहेको छ। नेपालमा अर्थात् नेपाल जलस्रोतमा धनी देश भए तापनि खानेपानीको उचित व्यवस्थापन हुन सकेको छैन भन्नु नै पर्छ, छैन। अनि आर्थिक सर्वेक्षण 2081-82 अनुसार चाहिँ 96.85% जनसङ्ख्यामा चाहिँ आधारभूत खानेपानीको पहुँच पुगेको छ है। त्यो पनि आधारभूत हो, आधारभूत खानेपानीको पहुँच पुगेको छ, आधारभूत हो है, एडभान्स होइन, आधारभूत, जस्ट आधारभूत खानेपानीको मात्र पहुँच पुगेको छ। कतिपय ग्रामीण क्षेत्रमा चाहिँ अझै पनि टाढाबाट पानी बोकेर जीवन निर्वाह गर्नुपर्ने अवस्था छ भने तराईका केही स्थानमा चाहिँ आरसे नियुक्त खानेपानीका कारण स्वास्थ्यमा नकारात्मक असर पनि देखिएको छ। यसरी हामीले लेख्न सक्छौँ। लामो बनाएर पनि लेख्न सकिन्छ है, धेरै चिजहरू समेटेर, जस्तै यस्तो अवस्थामा पानी बोक्छन्, यस्तो उस्तो के के देख्नु भएको छ, त्यो लामो परीक्षाका लागि चाहिँ अब यो 5 मार्क्समा सोधियो भने चाहिँ यति लेखेर हुँदैन, अझै यति जति अझै थप्नुपर्छ है। यो गर्न सक्नुहुन्छ तपाईँ आफैले। अब हामीले प्रश्न नम्बर 3 मा गयौँ।
यहाँ चाहिँ हामीलाई नेपालको जनशक्ति पलायनलाई रोक्ने उपायहरूको सूची बनाउनुहोस् भनेको छ। नेपालको जनशक्ति छ त्यो चाहिँ पलायन भइरहेको छ है, बाहिर गइरहेको छ, त्यसलाई चाहिँ रोक्ने उपाय चाहिँ हामीले सूची बनाएर लेख्नुपर्नेछ। नेपालको जनशक्ति पलायनलाई रोक्ने उपायहरू निम्न छन्। नम्बर 1, देशको आवश्यकता अनुसारको जनशक्ति विकासको योजना तयार गरी कार्यान्वयन गर्ने। नम्बर 2, स्वदेशमै रोजगारीका पर्याप्त अवसरहरू सिर्जना गरी उपलब्ध जनशक्ति प्रयोग गर्ने। नम्बर 3, प्राविधिक शिक्षा र तालिमका कार्यक्रमहरू व्यापक रूपमा सञ्चालन गरी दक्ष जनशक्ति उत्पादनमा जोड दिने। नम्बर 4, जनशक्तिलाई उत्पादनशील क्षेत्रमा संलग्न गराई मुलुकभित्रै उद्योग र पूर्वाधार विकास गर्ने। अनि त्यसपछि प्रश्न नम्बर 4, यहाँ चाहिँ हामीलाई दक्ष, अर्धदक्ष र अदक्ष जनशक्तिको उदाहरणसहित परिचय दिनुहोस् भनेको छ। हामीले चाहिँ दक्ष, अर्धदक्ष र अदक्ष जनशक्तिको चाहिँ उदाहरणसहित परिचय दिनुपर्नेछ। दक्ष जनशक्ति भनेको के हो भन्ने कुरा चाहिँ हामीले लेख्छौँ। सिप र अब दक्षताका आधारमा यिनीहरूलाई वर्गीकरण गरेको छ है। दक्ष जनशक्ति भनेको चाहिँ कुनै विशेष विषय वा क्षेत्रमा चाहिँ उच्च सिप, योग्यता र दक्षता हासिल गरेको जनशक्तिलाई जनाउँछ। जस्तै डाक्टर, इन्जिनियर, वैज्ञानिक, यिनीहरू चाहिँ आफ्नो कुनै विषय वा आफ्नो क्षेत्रमा उच्च सिप, योग्यता र दक्षता हासिल गरेका जनशक्तिहरू हुन्। अब अर्धदक्ष जनशक्ति भनेको के हो भनेपछि मध्यम स्तरको सिप र दक्षता भएको वा दक्ष जनशक्ति बन्ने क्रममा रहिरहेको जनशक्तिलाई अर्थात् गइरहेको जनशक्तिलाई चाहिँ अर्धदक्ष जनशक्ति भनिन्छ। जस्तै तालिम प्राप्त प्राविधिक वा कामदार। अब त्यसपछि अदक्ष जनशक्ति भनेको के हो भनेपछि कुनै विशेष सिप वा दक्षता नभएको र केवल शारीरिक श्रम गर्न सक्ने जनशक्तिलाई अर्धदक्ष जनशक्ति भनिन्छ। जस्तै साधारण मजदुर। यसरी हामीले लेख्न सक्छौँ। यसलाई वर्गीकरण गरेको छ है। प्रश्न नम्बर 5, नेपालमा ऊर्जाको विकासले परनिर्भरतालाई कसरी घटाउन सकिन्छ लेख्नुहोस् भनेको छ। यदि नेपालमा ऊर्जाको विकास चाहिँ हामीले बढी मात्रामा गऱ्यौँ भने चाहिँ अर्थात् ऊर्जाको विकास भयो भने चाहिँ परनिर्भरता, अरूमा निर्भर भइरहेको छ नि देश, त्यो चाहिँ परनिर्भरतालाई चाहिँ कसरी हामीले घटाउन सक्छौँ भन्ने कुरा सोधेको छ। उत्तर, नेपालमा ऊर्जाको प्रचुर सम्भावना भएको स्रोत जलस्रोत हो र क्षमता अनुसार जलविद्युत उत्पादन गरी सकेसम्म राष्ट्रिय आम्दानीमा वृद्धि हुन्छ। जलविद्युतको विकासले ग्यास र पेट्रोलियम पदार्थ जस्ता आयातित इन्धनमाथिको है निर्भरता कम गरी व्यापार घाटा घटाउन मद्दत गर्छ। उद्योग, कल कारखाना र यातायातमा आफ्नै देशको बिजुली प्रयोग गर्दा मुलुक आर्थिक रूपमा आत्मनिर्भर बन्दै जान्छ। यसरी हामीले लेख्न सक्छौँ। यहाँ यही कुरा हो, अरू केही पनि छैन। पक्कै पनि तपाईँले यहाँ बुझ्नुभयो, यति नै हो हामीले यहाँ लेख्ने। यसरी प्रश्नका उत्तरहरू हामीले लेख्न सक्छौँ। यसरी हामीले आज पाठ 2 विकासका पूर्वाधार अन्तर्गत रहेर क्रियाकलाप र अभ्यासमा रहेर छलफल गरेका छौँ। पक्कै पनि सबै कुराहरू बुझ्नुभयो होला। यहाँ चाहिँ जनशक्तिको कुराहरू बुझ्नु पर्यो है, विकासका कुराहरू बुझ्नु पर्यो, विकासका पूर्वाधारका कुराहरू बुझ्नु पर्यो, शिक्षा, स्वास्थ्य, सञ्चार, खानेपानी, यति बुझेपछि यो एकाइमा पुग्छ र यो एकाइबाट प्राय एउटा चाहिँ लामो उत्तर है, लामो भन्दा पनि छोटो उत्तर 5 मार्क्सको लागि एउटा उत्तर र 1 मार्क्सको लागि एउटा उत्तर सोध्ने सम्भावना चाहिँ उच्च रहेको छ है। विकासका पूर्वाधारहरूको परिचय दिनुहोस् भन्यो भनेपछि चाहिँ शिक्षा, स्वास्थ्य यिनीहरू चाहिँ सम्झिने। अब तपाईँले मजाले पढिहाल्नुहुन्छ, जस्ट एउटा क्रियाकलाप र अभ्यासमा मात्र छलफल गराएको है। आजको लागि यति नै भन्छु। धन्यवाद, नमस्कार।